दर्शक महानुभावहरू, यतिखेर हामी चाहिँ हाम्रा उर्लाबारीका नगर प्रमुख हुनुहुन्छ मेयर खड्ग फागुज्यू, उहाँको निजी सवारी साधन कारमा चढेर चाहिँ हामी यतिखेर उर्लाबारी नगरलाई उज्यालो बनाउने अभियानमा रहेका छौँ। हामी पूर्वतर्फबाट पश्चिमतर्फ गइरहेका छौँ, साथमा मेयर साहब पनि हुनुहुन्छ। अब हामी केही क्षणमा उर्लाबारी चोकमा आइरहेका छौँ र यो उज्यालो बत्तीमा हाम्रो नगर उर्लाबारी कतिको सुन्दर देखिन्छ, कहीँ कमी कमजोरी पो छ कि। र यतिखेर करिब करिब रातको 10:30 बज्दाखेरि उर्लाबारीको माहौल कस्तो हुन्छ त, कस्तो छ त, यसलाई पनि हामी अवलोकन गरिरहेका छौँ अथवा हेरिरहेका छौँ। र कृपया हामी यो लाइभमा रहेका छौँ र यहाँले पनि प्रतिक्रिया लेखिदिनु हुनेछ, कमेन्ट राखिदिनु हुनेछ र कस्तो महसुस गर्नुहुनेछ, एकदमै स्वस्थ प्रतिक्रिया राखिदिनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ। यतिखेर चाहिँ हामी ठ्याक्कै पूर्व मावा पुलदेखि हामी बक्रा पुलदेखि पारी सुनझोडासम्म हामी पुग्नेछौँ र त्यहाँसम्म चाहिँ यो उज्यालो अभियानबाट निर्माण भएको रात्रिकालीन सडक बत्ती रहेको छ। यसको अवस्था के कस्तो रहेको छ, यहाँलाई कस्तो लाग्छ त, यो सबै प्रतिक्रिया दिने हामी कोसिसमा रहेका छौँ। र यतिखेर हामी उर्लाबारीका नगर प्रमुख हुनुहुन्छ खड्ग फागो आदरणीय व्यक्तित्व, उहाँको निजी कारमा बसेर चाहिँ यहाँलाई यो लाइभ हामी प्रस्तुत गरिरहेका छौँ अथवा यो भिडियो प्रस्तुत गरिरहेका छौँ। र कृपया यहाँले हामीलाई स्वस्थ प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा गर्दछु। र यही क्रममा चाहिँ मेयरज्यूलाई पनि म केही कुरा यो भिडियो सँगसँगै अनुरोध गर्न चाहन्छु। मेयरज्यू, अब यो अभियान यसरी उज्यालो पार्नुपर्छ भन्ने प्रेरणा चाहिँ यहाँले कसरी प्राप्त गर्नु?
प्रेरणा भन्दा पनि म चाहिँ यहाँनिर जति पनि हाइवेमा जस्तै उर्लाबारीभित्र रहँदै गर्दाखेरि तपाईँको धेरै असुरक्षित महसुस, लागु औषध, एक्सिडेन्टदेखि लिएर तपाईँको चाहिँ हरेक समस्याहरू आउने, त्यसै कारणले गर्दाखेरि एउटा सुन्दर उज्यालो रहोस् उर्लाबारी र हरेक तपाईँको चाहिँ अपराधहरू न्यूनीकरण होस् भन्ने हिसाब किताबले हामीले गरे हो। र उर्लाबारी प्रवेश गर्नु हुँदै गर्दाखेरि आगन्तुक व्यक्तित्वहरूलाई पनि उर्लाबारी भनेर चिनियोस् भन्ने सोचसाथ अगाडि राखे हो यो मूर्ति। अब जस्तै उर्लाबारी भनिसके पछाडि जहीँ पनि उर्लाबारी चाहिँ झापाको उर्लाबारी भनिदिने है, अनि मोरङको उर्लाबारी भन्ने नाम निशाना कति आम नेपाली दाजुभाइलाई थाहा नभएको कुराहरू भएको कारणले गर्दाखेरि यसले एउटा अस्तित्व पनि कायम गर्छ आफ्नो ठाउँको भन्ने सोचले गरे हो।
हजुर मेयर साहब, अब केही क्षणमा हामी बक्रा पुल आइरहेको छौँ। यो बक्रा पुलमा चाहिँ यो लाइट जोड्नु निकै चुनौतीपूर्ण विषयवस्तु रहेको छ होइन?
हजुर।
यसलाई चाहिँ प्राविधिक रूपमा कसरी व्यवस्थापन गर्नुभयो यहाँ?
अनि यसलाई अब तपाईँको चाहिँ इन्जिनियर साथीहरूसँग हामीले छलफल गऱ्यौँ। त्यसै गरी तपाईँको चाहिँ अब कहाँ कहाँ कस्तो तरिकाले अगाडि बढाउन सकिन्छ, स्थानीय अब सडक डिभिजनहरू सम्पूर्णहरूसँग एउटा परामर्श गरेर तपाईँको हामीले यो अगाडि गऱ्यौँ। अब चुनौती त आउँछ। तपाईँको यो साधारण रूपमा हामीले लाइट लाउँदै गर्दाखेरि हामीले चाहिँ के देख्छौँ भने लाइट लगाइएछ भन्ने खालको कुराहरू हुन्छन्। यसमा अब हरेक तपाईँको चाहिँ तारहरू हामीले दुई कोरको तारहरू लगाएको छौँ। हामीले यो पनि आफै व्यवस्थापन गर्नु लगायौँ तपाईँको चाहिँ कम्पनीमा। त्यसै गरी अब यो सेन्सर बल हो, हाम्रो सेन्सर बल हो। कति हामी नेपालीहरूमा के छ भने लाइन हामी सडकपट्टि विस्तार गर्ने, तर राति 12 बजीसम्म पनि अन नगरिदिने, अनि बिहान बलिराख्दा पनि अफ नगरिदिने।
हजुर
त्यो भएको कारणले हामीले तपाईँको सेन्सर बलको लागि कम्पनीसँगै कुराकानी गरेर हामीले यो व्यवस्थापन गरे हो।
मेयर साहब, अब यसले चाहिँ यो पूर्व पश्चिम लोकमार्ग रहेको छ जो चाहिँ उर्लाबारी नगर क्षेत्रभित्र छ, यहाँको स्थानीय सरकारको परिधिभित्र रहेको छ। यसमा हुने आरटीहरू रहेको छ नि, रोड ट्राफिक एक्सिडेन्ट भयो, त्यसै गरेर बेलुका दुर्व्यसनहरू हिँड्ने अनि महिला दिदीबहिनीहरू राति हिँड्दाखेरि पनि अलिक सेफ्टी महसुस हुने, सँगसँगै साइकल यात्रीहरूलाई त अझ धेरै वरदान हुने, काम गरेर फर्किँदाखेरि चाहिँ साइकल यात्रीहरूलाई त अझ बढी सुरक्षित महसुस हुने जस्तो महसुस गरेको छ। यसबाट अब जनताहरूले, नागरिकहरूले केही प्रतिक्रिया सुझाव पनि दिनुभएको होला। के के बेनिफिट अथवा कस्तो खालको चाहिँ हामीलाई उपलब्धि भयो जस्तो लाग्छ यहाँलाई?
होइन, जस्तै एउटा सुरक्षित महसुस जुन नागरिकहरूले गरिसके पछाडि आनन्द नै त्यही मिल्ने तपाईँको।
हो, हजुर
जस्तै अहिले यहाँनिर चाहिँ पूर्व पश्चिम जाने गाडीहरू, तपाईँ चाहिँ ट्रकहरू, मालवाहक ट्रकहरू बसिरहेछ नि त्यहाँनिर, हजुर हामी सबैले देख्यौँ।
हजुर हजुर
उनीहरूले एउटा कुरा सुरक्षित महसुस गरिरहेछन् होइन।
हजुर
जस्तै हिँड्दै गर्दाखेरि अहिले जुन चाहिँ हामीले बाटोमा दुईजना भिसारहरू हामी देख्यौँ, लट्ठी टेक्दै हिँडिरहेको असहायहरू, उहाँहरूले पनि एउटा महसुस गर्न अहिले हिँड्न सक्नुभयो।
हजुर हजुर, असहायहरू हुनुहुन्थ्यो।
यहाँ अब अहिले दुईजना त्यहाँ चेलीहरू देख्यौँ स्कुटीमा हिँड्नुभएको, उहाँले सुरक्षित महसुस गर्नुभयो भने आफ्नो गन्तव्यमा जाँदै हुनुहुन्छ होइन, गन्तव्यमा जाँदै हुनुहुन्छ।
हो हो हो
अब यहीँनिर हेर्नुहोस् त, यो सुरक्षित एउटा महसुस गरेर नै बस्नुभएको उहाँहरू।
हो हो,
नभए अन्धकार भएको भए यहाँनिर तपाईँको चाहिँ हरेक चोरहरूले तपाईँको त्यस्तै खालको मानसिकता भएकोहरूले उहाँहरूलाई डिस्टर्ब गर्थ्यो। त्यसै कारणले गर्दाखेरि अब सबैभन्दा एउटा के छ भने यो जति पनि उहाँहरूले एउटा सुरक्षित फिल गर्नुभएको छ, हिँडिराख्नु भएको छ, त्यही नै आनन्द आउँछ हामीलाई होइन।
हजुर।
आनन्द आउने एउटा आनन्द महसुस भएको छ।
यो प्रहरीलाई पनि यो सुरक्षाको लागि रात्रि गस्ती गर्न निकै सहज भएको होला होइन?
अनि अब यसमा तपाईँको चाहिँ के छ भने जति पनि यहाँ हाइवेमा उर्लाबारी नगरपालिकाभित्र हाइवेमा एक्सिडेन्ट हुन्थ्यो, हामीले सिसी क्यामेराहरू त जडान गरेका छौँ, तर सिसी क्यामेराले तपाईँको चाहिँ लाइट नभइसके पछाडि त्यो दुर्घटना गराउने गाडीहरू, तपाईँ दुर्घटना गराउने गाडीहरू तपाईँ चाहिँ नचिन्ने, थाहा नहुने।
त्यस्तो
अब यति भइसके पछाडि यहाँ हेर्नुहोस् अब मानिसहरू होइन, उहाँले सुरक्षित महसुस गरेर हिँडिराख्नु भएको छ।
हो।
अब त्यति भइसके पछाडि धेरै गाडीहरू, दुर्घटना गराउने गाडीहरू तपाईँ नियन्त्रण गर्न सकिएको अवस्थाहरू छन्, अहिले नियन्त्रण गर्न सकेको अवस्थाहरू छन्।
हजुर।
र आपराधिक गतिविधि गरेर भाग्नेहरूलाई पनि तपाईँको चाहिँ पक्रिन सकिएको छ नि, पक्रिन सकिएको छ, धेरै भएको छ।
मेयर साहब अब हो हो मेयर साहब, अब हामी हाम्रो उर्लाबारी नगरको पश्चिमतर्फको सिमाना होइन त, हामी त्यहाँनिर आइसक्यौँ।
हजुर,
सोल्टी खोला छेउछाउमा आइपुगिसकेका छौँ। किसान चोकदेखि सुनजडा खोलातर्फ हामी आइसकेका छौँ।
सुनजडा खोला।
मेयर साहब, अब यसको यो कन्ट्रोलिङ नियन्त्रण चाहिँ कसरी गर्नुभएको छ, कसरी कहाँ राख्नु भएको छ? यसको पावर हुन्छ नि, यसलाई अन अफ गर्ने जिम्मेवारी कसको?
अब यसमा तपाईँको चाहिँ हामीले जुन चाहिँ छ घरमा लगाएको जस्तो मिटर बक्सले हुँदैनन् होइन।
हजुर
यो भनेको अब धेरै पावर कन्ट्रोल गर्नुपर्ने भएको कारणले मिटर बक्सहरू हामीले सुनिश्चित सुरक्षित ठाउँमा हामीले राखेका छौँ, त्यो तरिकाले गरेका छौँ। जस्तै हामीले उर्लाबारी सुनजडादेखि महाखोलासम्म 4वटा मिटर बक्स राखेका छौँ, एउटा सेन्टर बनाएको छौँ, अनि त्यहाँदेखि तपाईँको चाहिँ अगाडि बढाएको छौँ।
हजुर हजुर। मेयर साहब, अब हामी सुनजडामा आइपुग्यौँ।
हजुर
अब केही अगाडि बढौँ न त है, हामी पथरीतर्फ जाउँ, त्यहाँको स्थिति लाइट नलाउँदा कस्तो हुँदो रहेछ त्यो पनि अनुभव गरौँ न। यहाँको सवारी साधनको लाइटले मात्रै अब यहाँबाट हामी पुरै डार्कमा गयौँ है।
हजुर हजुर
पश्चिमबाट चाहिँ सवारी साधनहरू आइरहेको छ, स्वयं पनि असुरक्षित महसुस गर्दै होला, हामीलाई पनि निकै गाह्रो गाह्रो जस्तो भएको छ। यो चाहिँ भयो उर्लाबारी तरिसकेपछिको अवस्था र हामीले पथरी यस्तो छ भनेर चाहिँ आरोप लाउन खोजे होइन, तर एउटा उज्यालो अभियानले कति फरक पार्दछ जीवनशैलीमा अथवा जीवनमा कतिको प्रभाव पार्दछ भन्ने हामीले नै अभ्यास गरेका छौँ।
हजुर।
मेयर साहब, अब हामी सायद ब्याक हुनुपर्छ होला है।
हामी फर्किन्छौँ अलिकति बाटो उता उसबाट यसो फर्काउने ठाउँबाट
हजुर हजुर हजुर। यो चाहिँ लाइट नभएको क्षेत्र छिमेकी स्थानीय तहको कुरा हो। यसलाई चाहिँ हामीले यहाँलाई, हामीलाई दर्शक महानुभावहरूलाई यो अनुभूत गर्नको लागि, अनुभव गर्नको लागि चाहिँ हामीले यो फेसबुक लाइभ अथवा भिडियो लाइभ गरिरहेका छौँ।
फर्किनु।
कृपया हामीले अब मेयर साहबले गाडी टर्न गर्दै हुनुहुन्छ, हामी फेरि फर्किँदैछौँ। र यो बेलामा हामी करिब करिब अनिस भाइ कति बजीतिरको समयमा छौँ? करिब करिब 11 बज्न लाग्दाखेरि 10:55को समयमा छौँ। र यो बेलामा पनि मेयर साहबमा चाहिँ हामी सँगसँगै हुनुहुन्छ र यो उर्लाबारीको उज्यालो अभियानले कतिको प्रभाव पारेको छ, त्यसको प्रभाव कस्तो छ त, यो प्रतिक्रिया माग्ने हामी कोसिसमा रहेका छौँ। र हामीले कृपया यहाँको एकदमै इफेक्टिभ भन्छ नि, सकारात्मक चाहिँ टिप्पणी अथवा प्रतिक्रिया चाहिँ हाम्रो यो फेसबुकमा राखिदिनु हुनेछ, हामीले त्यो आशा गरेका छौँ। यो अँध्यारो भयो, हामी यतिखेर चाहिँ पथरीतर्फबाट अगाडि बढिरहेका छौँ। हाम्रो उर्लाबारी नगरपालिकाको सिमाना सुनझडा खोला आउन लागेको छौँ। यतिखेर हामी डार्क जोनमा रहेका छौँ र केही क्षण पछाडि हामी उर्लाबारी नगरपालिकाको उज्यालो अभियान रहेको छ, मेयर साहबले सञ्चालन गर्नुभएको त्यो अभियानलाई टच गर्न लागिरहेका छौँ। अलिकति अगाडि तपाईँले उज्यालो उज्यालो देख्नतिर लाग्नु भएको छ, अब भने हामी धेरै नै उज्यालो, हामीले सुनझडा क्रस गरेर हामी फेरि पनि उर्लाबारीको क्षेत्रतर्फ प्रवेश गरिरहेका छौँ। यति धेरै यहाँहरूले चाहिँ देखिरहनु भएको छ उज्यालो। यो पूर्व पश्चिम लोकमार्ग रहेको छ। यो एउटा उदाहरणीय कर्म रहेको छ मेयरज्यूबाट अथवा उर्लाबारी नगरपालिकाबाट, र यसलाई सहयोग पुर्याउनु हुने धेरै व्यक्तित्वहरू, साथीहरू हुनुहुन्छ। विशेष गरेर मेयर साहबको पहल रहेको छ। मेयर साहब, अब यो यहाँले पूर्व पश्चिम लोकमार्गमा त यो अभियान ल्याउनु भएको छ होइन, अब इटहरातर्फ र मधुमल्ला मार्गमा चाहिँ कस्तो छ त योजना?
हामी अब चाँडै तपाईँको चाहिँ यो जुन चाहिँ छ मधुमल्ला मार्ग, तल इटहरा मार्गदेखि लिएर हाम्रो अलिकति संवेदनशील भएका अब जस्तै बेतनी सिमसार जाने मार्गहरू होइन, त्यसमा हामी तपाईँको चाहिँ यही तपाईँको के छ भने 77-78मै काम सम्पन्न गरेर जान्छौँ हामी।
हजुर हजुर।
अब कति हुन्छ अहिले बजेटले कति भ्याउँछ, यो एक हिसाबले तपाईँ हामीले कुराकानी गर्दा अब मैले कसैलाई भन्नु खोजेँ होइन, र देशको अवस्थाको कुराहरू गर्दा यो हामीले 114वटा पोल लगाएको छु।
हजुर।
114वटा पोलको अब त्यस्तै प्रक्रियाबाट जाँदाखेरि हुँदाखेरि तपाईँको के छ भने 1 करोड 22 लाख लाग्ने हो यो।
हजुर। हजुर।
तर हामीले तपाईँको चाहिँ 39 लाखमा तपाईँको 114वटा पोलदेखि लिएर अब यो तारहरू, मिटर बक्सहरूदेखि लिएर फलाम पोलहरू गाड्ने, तपाईँको चाहिँ व्यवस्थापन गर्ने सम्पूर्ण सकिया हो यो, सम्पूर्ण त्यसरी गरेर सकिया हो।
हजुर। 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 मेयर साहब, अब यो यहाँ त स्टिलको हामीले पोल लगाएका छौँ होइन, त्यसमाथि एउटा एल्बो भन्ने पनि छ, लाइटलाई राख्ने, झुन्ड्याउने अथवा अड्याउने।
हजुर हजुर
त्यो चाहिँ पहिले फिट बनेर आउँदाखेरि चाहिँ यो सडकलाई पूर्णतया उज्यालो बनाउन नसक्ने स्थितिमा थियो। अब यहाँले नै यसलाई मोडिफाई गरेर अझ बढो भनौँ न, त्यसलाई अलिक बनाएर।
हजुर। अनि यो सबै तपाईँको चाहिँ मैले गराएको यो अब अलिकति तल थियो होइन, त्यसमा चाहिँ अब ट्रकहरू हिँड्दा पनि, फुलबडी ट्रकहरू हिँड्दा पनि समस्या पर्ने, लाइटहरू हातैले भेट्ने, त्यो सम्पूर्ण कुराहरू चाहिँ मैले नै अब त्यहाँनिर चाहिँ ग्रिडमा लगेर भनेर एङ्गल यसरी बनाउने, यति मिटरको बनाउने भनेर तपाईँ चाहिँ गरायो।
हजुर। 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 हजुर।
अनि यो जस्तै प्राविधिक हिसाबले मुनि पोलको मुनि अलिकति साइज ठुलो, सानो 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 गर्दै गएर त्यसको क्षमता, त्यसको भार पनि तपाईँको चाहिँ वेट पनि व्यवस्थापन होस् भनेर यो गराएको हजुर।
हजुर। हजुर।
अनि त्यस पछाडि यो तारहरू जुन चाहिँ छ, हामीले कभरिङ तार छ, यो नाङ्गो तार छैनन्, यहाँ नाङ्गो तार छैनन्, यो एउटा सिङ्गल तारमा तपाईँको चाहिँ दुई कोरको लगाएर हामीले अगाडि बढाएको छौँ।
हजुर। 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 हजुर।
यसमा तपाईँको के छ भने नाङ्गो तारबाट जति एक्सिडेन्ट हुन्छ त्यो समस्या पनि हटेको छ यसमा।
हजुर। हजुर। मेयर साहब, अब यो जोडिसकेपछि यहाँले केही प्रतिक्रियाहरू त पाउनुभयो होला होइन, जनताबाट, नागरिकबाट कस्तो कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ?
अब यसमा प्रतिक्रियाहरू सकारात्मक सोच्नेबाट सकारात्मक नै हुन्छन् होइन।
हजुर।
कतिले बाटो यसरी बनिँदैछ, के गरेको कसो गरेको भन्ने पनि आउँछन्, तर मलाई त्योसँग सरोकार भएन।
हजुर।
उज्यालो हुनुपर्छ, आम जनताले उज्यालोको महसुस गरोस्, विविध घटनाहरूबाट जोगिन सकोस्।
हजुर। हजुर।
पछाडि फोर लेनको बाटो हुँदै गर्दा पनि तपाईँको चाहिँ यसलाई हामी सदुपयोग गर्न सक्छौँ।
हजुर।
त्यो बिचमा हामी तपाईँको चाहिँ लाइट लगाएर उज्यालो राम्रो बनाउन सक्छौँ।
हजुर।
यो तपाईँ के छ भने यो अहिले सदुपयोग भयो, पछाडि तपाईँको चाहिँ यो अब सदुपयोग हुँदैन भन्ने हुँदैनन्।
हजुर।
यसलाई हामी तपाईँको चाहिँ भोलिको दिनहरूलाई पनि सम्झेर एकपल्टको बजेटबाट दीर्घकालीन रूपमा चाहिँ काम होस् भन्ने तरिकाले हामीले यो काम गरे हो।
हजुर। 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 दर्शक महानुभावहरू, अहिले हामी बक्राहा खोलामा छौँ। यो पुलमा यहाँहरूले देखिरहनु भएको छ, यो पुललाई चाहिँ अत्यन्तै जोखिमयुक्त ठाउँको रूपमा हामी लिन्छौँ र उर्लाबारी क्षेत्रमा चाहिँ अत्यधिक बढीमा दुर्घटनाग्रस्त क्षेत्र।
ए अत्याधिक एक्सिडेन्ट भएर अब यहाँनिर तपाईँ के छ भने योभन्दा 1.5-2 महिना दुईजना एक्सिडेन्ट भएर मृत्यु भयो होइन, मृत्यु पनि भयो।
हजुर
अब मलाई लाग्छ धेरै त्यो कुराहरू न्यूनीकरण हुन्छ, न्यूनीकरण हुन्छ।
हजुर हजुर। अहिले करिब करिब हामी 11 बजेको आसपासमा रहेका छौँ र यो बेलामा पनि अत्यन्तै उज्यालो दिउँसै जस्तो चाहिँ हामीले सडकलाई देखेका छौँ र यो अवस्थाले गर्दा, यो उज्यालोले गर्दाखेरि चाहिँ यो क्षेत्रमा हुने सडक दुर्घटना जति पनि रहेको छ, रोड एक्सिडेन्ट रहेको छ, यो चाहिँ धेरै न्यून हुनेछ भन्ने हामीले आशा गरेका छौँ।
यहाँनिर तपाईँको चाहिँ अब यो सब व्यवस्थापन गर्ने यहाँ घाटमा दुईतिर हामीले लगाइरहेको छौँ, जस्तै मलामीहरूलाई रात पर्दाखेरि समस्या नहोस् भनेर उहाँहरू पनि अब सुरक्षित हुन्छन् होइन, त्यो तरिकाले पनि हामीले गरिरहेका छौँ।
हजुर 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 हजुर। मेयर साहब, अब यो जुन यो खालको सडक बत्ती लगाइदिनु भएको छ, उज्यालो अभियान लाउनु भएको छ, अथवा देश विदेश घुम्नु भयो होला अथवा काहीँ रिसर्च पनि गर्नुभयो होला, यहाँको इम्प्रेसन भन्छ नि, प्रभाव चाहिँ अथवा के विषयबाट चाहिँ प्रभावित हुनुभयो उज्यालो बनाउनुपर्छ भनेर?
मैले अघि नै जस्तो के छ भने यो जुन चाहिँ छ एउटा उर्लाबारीको एउटा अस्तित्व कायम रहोस् हाम्रो नगरपालिकाको, र अर्को कुरो के छ भने अपराध न्यूनीकरण होस् होइन, अपराध न्यूनीकरण होस्।
हजुर हजुर हजुर
नागरिकले तपाईँको चाहिँ हरेक समस्या पर्दाखेरि अब दिउँसै मात्रै हिँड्ने कुरा आउँदैन नि, रात बिरात पनि समस्या पर्दाखेरि तपाईँको एउटा सुरक्षित महसुस गरेर हिँड्नु सकोस् भन्ने अभिप्राय हो।
हजुर हजुर हजुर। मेयर साहब, अब यो बजार क्षेत्र र हाइवे मात्रै हो, यसलाई विस्तार गर्दै गर्दै कहाँसम्म पुर्याउने यहाँको योजना छ?
यसलाई तपाईँको चाहिँ बजेट अत्याधिक रूपमा चाहिँ लाग्छ, त्यस कारणले गर्दाखेरि जस्तै मैले अघि पनि भने उर्लाबारी, मधुमल्ला र तपाईँको चाहिँ इटारा रोड र मैले जो चाहिँ हाम्रो बेतिनी सिन्चार जाने लगायत जहाँनिर अलिकति संवेदनशील छ त्यहाँनिर हामी तपाईँको विस्तार गर्दै जान्छौँ, अब ठुलो एउटा कुरो के छ भने उयो चाहिँ लिएको छौँ, सम्पूर्ण वार्डहरूमा पुर्याउन सकौँ भन्ने सोच छ।
हजुर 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 हजुर
त्यसको लागि पनि स्रोतहरू पहिचान गरेर तपाईँको त्यहाँनिर नागरिकहरूलाई सुरक्षित राख्ने एउटा उज्यालो प्रदान गर्ने उद्देश्य चाहिँ राखेको छौँ। अब सबैभन्दा स्रोत साधनको कुराहरू आउँछन् होइन, अब कसरी व्यवस्थापन गर्ने भन्ने एउटा नगरपालिकामा बसेर बजेट छुट्याउने कामहरू हामी गर्छौँ।
हजुर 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 हजुर। मेयर साहब, अब आजको यो समय पनि दिनुभएको छ, अब यहाँको निजी सवारी साधन कारबाट चाहिँ यो रातको बेलामा पनि हामीलाई चाहिँ यो उर्लाबारीको उज्यालो अभियान रहेको छ यहाँले चलाउनु भएको, यसको बारेमा चाहिँ हाम्रा दर्शकहरूलाई, श्रोताहरूलाई, शुभचिन्तकहरूलाई, हाम्रा आम स्वदेश विदेशमा रहनुभएका नागरिकहरूलाई चाहिँ जानकारी दिने एउटा माहौल सृजना गरिदिनु भएको छ। यसप्रति हामी यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छौँ। र दर्शकवृन्द, अब हामी चाहिँ उर्लाबारीको चोकमा हामीसँग भएको गोलाइ रहेको छ, राउन्ड एबाउट रहेको छ, बिचमा स्तम्भ पनि रहेको छ, त्यहाँसम्म हामी मेयर साहबसँग आउँदैछौँ र यो समयको लागि
यो हामीले नि तपाईँको चाहिँ मोहनजी, जति पनि हाइवेहरू छन् हाइवेलाई पुरै रूपमा चाहिँ अब छिमेकी नगरपालिकाहरू उहाँहरूले पनि गर्नुहुन्छ होइन।
हजुर हजुर हजुर
हाइवेलाई यसरी चाहिँ स्ट्रिट लाइटहरू, सडक बत्तीहरू निर्माण गर्न सके धेरै अब अत्याधिक मात्रामा तपाईँको चाहिँ बाटो ठुलो बनिएका छैनन्, गाडीको चापहरू अत्याधिक मात्रामा छन् होइन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि धेरै एक्सिडेन्टहरू, धेरै अपराधहरू न्यूनीकरण गर्न सकिन्छ। जस्तै चाँडै गर्नुहुन्छ होला हाम्रो दमक मेयर साहब, त्यसै गरी कमल गाउँपालिका हुँदै शिव शताक्षी होइन, यो गर्न सके, बिर्तामोड गर्न सके एकदम राम्रो हुन्छ।
हो हो हजुर
अब त्यसै गरी हाम्रो अब पथरी मेयर साहब लगायत तपाईँको चाहिँ कानेपोखरी गाउँपालिका, बेलबारी, सुन्दर हयसा, त्यसरी गर्दै तपाईँ चाहिँ धेरै सुन्दर पनि देखिने, त्योभन्दा पनि तपाईँको चाहिँ एउटा अपराध न्यूनीकरण होइन हुन सक्ने अवस्थाहरू हुन्छन्।
हजुर हजुर।
जस्तै हामी यो
दर्शकवृन्द, अहिले हामी मावा पुल तरेर पूर्वतर्फ जाँदैछौँ। हाम्रो छिमेकी नगरपालिका दमकतर्फ गइरहेको छौँ। प्लिज मेयर साहब, यहाँले कन्टिन्यू गर्न सक्नुहुन्छ। र मैले सुनेको यहाँले यो अभियान सुरु गरिसकेपछि केही स्थानीय तहका प्रमुखहरूले पनि यहाँप्रति जिज्ञासा राख्दै गरेको मैले सुनेको छु, त्यो हो कि कस्तो हो?
जिज्ञासाहरू राख्नु भएको छ, कसरी यसलाई कुन माध्यमबाट गर्नुभयो भन्ने खालको कुराहरू छन्। त्यो त सहज छ नि होइन, सहज छ।
हजुर
गर्न सकिन्छ, यसरी गरौँ भन्ने खालको कुराहरू पनि मैले राखिरहेको छु।
हजुर।
अब यति मात्रै हुन सके अब जस्तै हामी यहाँनिर कोही तपाईँको स्कुटीमा अथवा महिलाहरू त अब हिँड्न सक्ने अवस्था छैनन्, कोही बटुवाहरू साइकलमा हिँड्न सक्ने अवस्थै छैनन् यहाँ, होइन?
हो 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 अँध्यारो छ अगाडि।
त्यसै कारणले गर्दाखेरि
र धेरै जस्तो अधिकांश चाहिँ दुर्घटनाहरू चाहिँ रातको समयमा नै हुने।
रातको समय नै हुन्छ।
अब त्यो पनि अत्यन्तै बढी न्यूनीकरण गर्न सकिन्छ यो उज्यालो अभियानबाट भन्ने हामीले आशा गरेका छौँ। र यो भिडियो यहाँले हेरिरहनु भएको छ भने हाम्रा सम्पूर्ण यो पूर्व पश्चिम लोकमार्ग मात्रै नभएर अन्य वैकल्पिक मार्गसँग जोडिनुभएका अथवा आफ्नो नगरमा अथवा आफ्नो स्थानीय तहमा भएका जति पनि प्रमुखज्यूहरू हुनुहुन्छ।
अब यसमा के पनि हुँदो रहेछ भने जस्तै हामी यहाँनिर यो एन्टी लाइट परिरहेछ नि, त्यो लाइट भइसके पछाडि अब जस्तै एन्टी लाइट पनि घट्दो रहेछन् क्या, घट्दो रहेछन् होइन।
ओहो, अटोमेटिक कटिने। हजुर हजुर।
अनि मजाले सेफ ड्राइभ गर्न सक्ने चालकहरूले।
फेरि पनि हामी अहिले चाहिँ यो दमक र उर्लाबारी स्थानीय तहको सिमाना मितेरी पुल रहेको छ, मावा पुल। मावा पुलबाट हामी पश्चिमतर्फ उर्लाबारीतर्फ अगाडि गइरहेका छौँ। दर्शक महानुभावलाई यो जानकारी गरौँ र हाम्रा स्थानीय तहका प्रमुखज्यूहरू हुनुहुन्छ, कृपया यहाँहरूले पनि यो उज्यालो अभियानलाई चाहिँ अगाडि बढाइदिनु हुनेछ भन्ने म फेरि पनि यहाँहरूकै पत्रकार मित्र अथवा सहकर्मी मित्र मन्ने माग्छु, यहाँलाई हार्दिक अनुरोध गर्दछु। र यतिखेर हामी फेरि पनि मावा पुलबाट अगाडि बढ्यौँ र हामी उर्लाबारी क्षेत्रमा परिसरमा हामी प्रवेश गरिरहेका छौँ। र मेयर साहबले नै सञ्चालन गर्नुभएको अथवा उर्लाबारी नगरपालिकाका नगर प्रमुख हुनुहुन्छ खड्ग फागुज्यूले सञ्चालन गर्नुभएको यो उज्यालो अभियानमा हामी सरिक छौँ। कृपया।
जस्तै आज हामी हिँड्यौँ, अब त्यसमा कुन कुन बत्ती बल्दै बलेन त्यो पनि थाहा पायौँ होइन।
हजुर हजुर, ओहो,
र भोलि तत्काल म तपाईँको चाहिँ प्राविधिकलाई भनेर त्यो बनाइहाल्छु।
हजुर,
र जति रुखहरूले तपाईँको चाहिँ लाइटहरू छेकेको हुन्छन्, प्रकाश पाउनुपर्ने प्रकाश नपाएको हुन्छन्, त्यसलाई पनि हामी व्यवस्थापन गर्दैछौँ।
छेकिएको छ।
आज केही ठाउँमा गऱ्यौँ होइन।
हजुर
त्यो तरिकाले अब राति लाइट बलेर हिँडिसके पछाडि तपाईँको चाहिँ राति हिँडिसकेपछि धेरै थाहा हुन्छन्, लाइट बलेको छ छैन, बिग्रिएको छ अथवा त हामी चाहिँ के गर्छौँ भने निर्माण गर्छौँ तर व्यवस्थापन गर्ने कुरामा चाहिँ हामी चुक्छौँ क्या नेपालीहरू नि जहिले केही बनाउँछौँ तर त्यसलाई कन्टिन्युटी दिन सक्दैनौँ क्या।
हजुर, हो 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 हो, हजुर।
त्यसै कारणले गर्दाखेरि अब यो लाइटहरू पनि कहिले कहिले बिग्रिँदा ओर्दाखेरिको अवस्थामा भनिरहेको छु, साथीहरूले गरिराख्नु भएको छ, प्राविधिक साथीहरूले।
हस् मेयर साहब, धेरै धेरै धन्यवाद छ यहाँ।
हस्, thank you.